बाजे नभएको भए बाबु हुँदैन थियो, बाबु नभएको भए म हुँदैन थियो, होइन? प्रतिमा निर्माण गर्ने भनेर निकै लामो समयदेखि काम गर्दैछौँ। हाम्रो फेरि आफ्नै उत्पादन है दिदीबहिनी,
बडो खुसी लागेको थियो।
यो हामी सबै पर्दैन। ए अहिले यसलाई राख्नु, ल पर्दैन पो भन्दै सम्बन्धित विषय नै राख्नु नि, फेरि अरू नराख्नु।
सम्बन्धित विषय नराख्ने। म चाहिँ खासमा यो मेयर साहबको त्यो डोनेसन आएको छ त्यो भेस्टको लागि हो।
काले आइज आइज, काले आइज न,
अनि उतैबाट अनि समीर तामाङलाई नै दिनु भनेर उहाँले चाहिँ 40वटा भेस्टको लागि जापानबाट चन्द्रबहादुर राईले चाहिँ डोनेसन अस्ति नै पठाउनु भएको।
यहाँ नखुल्छ है त्यो।
अनि अब हामी माथि ज्येष्ठ नागरिक पार्कमा बिजी छौँ। कहिले हिजो गर्ने भनेको समीर बिजी भयो, अस्ति पनि समीर बिजी भयो। अब समीरकै नाममा आएको हुनाले चाहिँ मैले चाहिँ उहाँलाई नै दिनु भनेर अब उतैबाट भनेपछि चाहिँ मैले समीरलाई भेट्न आएको खास हतार हतार। हजुर अहिले निस्किनु भएछ समीर, म भर्खर आएछु। अनि त्यही भएर उहाँको नाममा आएको यो 18,000 पैसा चाहिँ उहाँलाई अहिले हस्तान्तरण गर्नुपर्ने। उहाँलाई नभेटेपछि यो आधिकारिक रूपमा अहिले म उहाँलाई चाहिँ भेटको पैसा भरे लिन्छु। अनि अहिले नभेटेपछि यहाँ म कसैलाई जिम्मा दिनु पर्यो भनेर पनि सोचिरहेको छु के गर्ने भनेर यहाँनिर अन्यल भयो क्या उहाँलाई चाहिँ। सत्यलाई दिँदा पनि हुन्छ होला होइन? सत्यलाई दिँदा पनि हुन्छ। 40वटा भेस्ट र उहाँको त स्पोन्सर टी सर्ट छ क्या मेसँग, अनि त्यो दिनलाई चाहिँ
ए यहाँ भाइलाई लिनु, भाइ लिनु, यहाँ लिनु।
लिनुहोस् ल तपाईँले।
नानीहरू त्यहाँको हो, यहाँ यता आउनु,
आउनु बिल चाहिँ मलाई गराइदिनु।
आउनु नि, आउनु, आउनु, आउनु। बर्बाद भयो कि
आउनुहोस्।
यहाँ बस्नु, आउनु। त्यही पनि त यसो आउनु नि।
यहाँ 18,000 छ सत्य, यो 18,000 चाहिँ उहाँलाई मैले पे गरेको छु।
देश हामी सबैको हो, देश हामी सबैको हो। त्यहाँनिर सत्य भाइ गर्नु, अनि
बिल चाहिँ भरे म लिन्छु है, र फोटो पनि उहाँलाई।
शीतल शीतल
Thank you.
उहाँहरू पनि अब दादै हो,
सूर्यले त कालै पो भइहाल्छ नि, थोरै घामले कालो भइहाल्ने तल।
ज्येष्ठ नागरिक पार्कमा
ए ल अब मैले केही बोलौँ त, ल एकछिन पनि बोल्नुपर्छ होला सायद। सुनौँ है सबैले। ल सबैलाई हार्दिक नमस्कार छ होइन। हामी यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भनेर निकै लामो समयदेखि काम गर्दैछौँ। यो एउटा विशाल सपना हो, त्यो मैले मात्रै देखेको होइन, त्यो तपाईँले देखेको सपना हो होइन, हामी सबैले देखेको सपना हो। त्यो सपनालाई साकार गर्नका लागि हामीले देश विदेशबाट सहयोग प्राप्त गरिरहेका छौँ, गर्दै आइरहेका छौँ। ठुल्ठुलो म्युजिकल इभेन्ट्स पनि हाम्रो चाहिँ नै भयो। सम्झन चाहन्छु ती सम्पूर्ण कलाकारहरूलाई पनि सम्झन चाहन्छु, उहाँहरूले त्यत्तिकै गाइदिनु भयो। एउटा कार्यक्रमबाट 15 लाख 10 लाख नलिकन नगाउने मान्छेहरूले त्यत्तिकै तपाईँको चाहिँ नै कार्यक्रमहरू पनि गरिदिनु भयो र यसरी विशाल तरिकाले हामी अगाडि बढिरहेका छौँ। र त्यसमा सहयोग गर्नु आउनुहुने हाम्रो आदरणीय दाईहरू, सरहरू है र रिलेटिभ्स सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हामीले मङ्सिर 9 गते काम त्यहाँ सुरु गर्ने भनेर चाहिँ भनेका छौँ र त्यहाँ अस्ति गएको पनि थियौँ। त्यहाँ अझै पनि तपाईँको चाहिँ नै बसोबास गरिराख्नु भएको छ। ती सम्पूर्ण जग्गाहरू हामीले चाहिँ नै प्राप्त गरिसकेको हो। त्यहाँ बस्नेहरूको चाहिँ अरू दुई चारवटा बाँकी छ। जे होस् हामी काम पनि सुरु गर्दै गर्छौँ भन्ने किसिमले चाहिँ नै, अब किनभने टाइम त्यति छैन होइन, टाइम त्यति छैन, यसको अर्थ तपाईँहरूले बुझ्नु भएको छ होला। त्यसले गर्दाखेरि अब काम सुरु गर्दै गरौँ। त्यहाँ जति पनि घरहरू छन् ती घर भएकोहरूलाई चाहिँ हामीले ऱ्यापअप गरिसकेको हो बसोबास गर्नेहरू, र केही चाहिँ तपाईँको त्यो डिजाइनमा थप्नुपर्ने जग्गाहरू छ, त्यो जग्गा धनीहरूलाई हामीले सम्पर्क गरिराखेका छौँ। अप्ठ्यारो छ, कोही अब युके, कोही हङकङ, कोही अमेरिका, कोही कता भन्ने छ। त्यसले गर्दाखेरि अब यावत विषयहरू मिलाउँदै मिलाउँदै पनि जानुपर्ने स्थिति पनि छ त्यहाँ। र यहाँहरूलाई मैले तर मोस्ट अफ the त्यो ऊ चाहिँ हामीले लिइसकेको अवस्था हो। र फुल फेजमा त्यो डिजाइन गर्दाखेरि चाहिने कुराहरू छ, त्यो चाहिँ अलिकति अब अलिक धेरै एम्बिसियस हुँदै गएको कारणले अरू त्यो बस ढुलाउने के के गर्नेदेखि लिएर त्यो पार्क, बस पार्क जस्तो पनि त्यहाँ माथि बनाउने भन्ने डिजाइनहरूबाट चाहिँ थपिएको कारणले जग्गामा अलिकति तपाईँको चाहिँ नि सबै कुरा 100% भइ नसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। तर जतिमा हाम्रो त्यो बन्ने कुरा हो त्यो सबै कुरो क्लियर भइसकेको अवस्था छ। र मङ्सिर 2 गते हामी साल्पा सेलिचुङको बाटो जान्छौँ है, र हिँड्न सक्ने आफ्नै खर्चमा होइन, आफ्नै खर्चमा हिँड्न सक्ने, किनभने लेक लाग्छ त्यो अल्टिच्युड अलिक यहाँको जस्तो छैन होइन। त्यसले गर्दाखेरि त्यो खालको मान्छेहरू चाहिँ नि त्यहाँ माथि जाने भन्ने सल्लाह हुँदैछ। र you have to be making your minds होइन, काम अब त्यो जाने भन्ने कुरा चाहिँ निर्णय बिस्तारै गर्दै गर्नु होला। र तपाईँको चाहिँ नि हाम्रो यो एकैसाथ जाने हो, अनि समय समूह अलिक ठुलै हुन्छ कि जस्तो पनि लागेको छ, जे होस् रमाइलो हुन्छ होइन, पानी पनि पर्दैन त्यतिखेर, तर जाडो चाहिँ अलिक जाडो जाडो हुन थाल्छ। र त्यो हामीले सुरु गर्न आँटेका छौँ र संसारभरिबाट कहिले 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 भनेर चाहिँ एउटा ठुलो व्याघ्र प्रतीक्षाको विषय पनि बनेको छ र हामीले अब सुरु गर्दैछौँ। र सुरु मात्रै गरेर हुँदैन, सम्पन्न पनि गर्नुपर्छ। यो ऐतिहासिक र एउटा उदाहरणीय यो अर्थमा छ कि हामीले टोटल्ली हामी आफैले गरे हो, सरकारको आशा हेरेनौँ। कर र सहयोग दुईटा के फरक छ भन्दा मैले पहिला पनि भनेको छु, कर चाहिँ हामी नीति बनाउँछौँ होइन, लागू गरौँ। जस्तै अब यो दोकानले कर तिर्नै पर्छ, त्यो तिर्दिनँ भन्न पाइँदैन। यहाँ गुड्ने सफारी यो सबै कुराले सरकारलाई केही न केही पैसा बुझाउनै पर्छ, त्यो नीतिद्वारा होइन, निर्णयद्वारा निर्दिष्ट भएर बाध्यता पर्छ। मैले कर तिर्दिनँ भने मेरो छोराले तिर्नै पर्छ, त्यो थपेर तिर्नुपर्छ। छोराले पनि तिर्नु सकेन भने नातिले तिर्नुपर्छ फाइन सहित। त्यसले गर्दा कर भन्ने कुरा चाहिँ देखि हामी भाग्न सक्दैनौँ। त्यसरी अनिवार्य रूपमा उठाएको करबाट बनेको बजेटले हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउन चाहेनौँ है। किन चाहेनौँ भन्दाखेरि यही देशमा अहिले पनि एउटा पुल नभएर डोरीमा झुन्डेर स्कुल जाने नानीहरू छ छैन, त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ है। बिजोग छ नि त स्थिति, एउटा सिटामोल नपाएर मान्छे मरिरहेछ छैन, जीवनजल नपाएर झाडा बान्ताले मान्छे मरिरहेछ। त्यो भएको कारणले गर्दाखेरि सरकारको ढुकुटी हामीले प्रयोग गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो। र जे जति हाम्रो प्राप्त भएको छ यो स्वइच्छाले आफ्नो पितृलाई सम्झेर होइन, आफ्नो आमा बाउको नाममा, स्वर्गवासी आमा बाउको नाममा, सासू ससुराको नाममा है तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूलाई घरमै आएर सहयोग गर्नै पर्छ भनेर हामीले अनुनय गरे होइन, होइन, यति गर्नै पर्छ नत्र भने तपाईँको खैरात छैन भनेर पहिला भन्थ्यो अरे कुनै कालमा, त्यस्तो पनि होइन। सहयोग गरे मन लागे गर्नु, मन लाग्दैन भने नगर भनेर हामीले चाहिँ नि याचना गरेका छौँ। र त्यसो भनेर पनि थुप्रै सहयोग हामीलाई प्राप्त भइराखेको छ होइन। यो देश बनाउने हो कि होइन भन्ने विषय हो है, हाम्रो संस्कृतिलाई बचाइराख्ने विषय हो कि होइन भन्ने विषय हो। र हामीले हाम्रो पितृलाई सम्झन्छौँ कि सम्झन्दैनौँ त भन्ने कुरा हो है। हामी जे छौँ आज हाम्रो बाउ बाजेको कारणले छौँ। मेरो बाजे नभएको भए बाबु हुँदैन थियो, बाउ नभएको म हुँदिनँ होइन। बाउ जस्तो सुकै होस् न, बाजे जस्तो सुकै होस्, तर बाजे नभएको भए बाउ हुन्थ्यो, बाउ आउँथ्यो त। बाउ थिएन भने म आउँथेँ, आउँदैन। म मेरो छोराछोरी हुन्छ हुँदैन। त्यसले गर्दाखेरि त्यो रुटलाई हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। त्यो रुटलाई सम्झिराख्ने विषय नै संस्कृतिको विषय हो। त्यसैलाई हामीले चाहिँ अँगालेर हामी बाँचिरहेका छौँ होइन। हामी जे छौँ आज है हाम्रो आमा बाबाको कारणले छौँ भनेर चाहिँ हाम्रो आमा बाउलाई सम्झनुपर्छ, सम्मान गर्नुपर्छ भन्ने संस्कृतिको विकास सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरेर हामीले गर्न खोजेको हो खासमा, त्यो चिज हो। र यो एकचोटि बन्छ, बाटो जस्तो होइन। बाटो यो बनेपछि अब 2-4 महिना 1-2 वर्षपछि फेरि बनाउनुपर्छ, भत्किरहेको छ। तर त्यो चिज चाहिँ एकचोटि बनेपछि त्यो 1000 वर्ष होइन। हुन त हामी त सबैजना मान्छे अब मरिसकेको हुन्छौँ होइन, माटोको पनि माटो भइसकेको हुन्छौँ, तर हामीले गरेको कार्य होइन त्यति दीर्घजीवी भएर बसिरहन्छ र त्यो चिज हामीले बनाउने हो। अब हर्क साम्पाङ मेयर भएर बाटै मात्रै बनायो, भवन बनायो, भवन भत्केर गइहाल्छ नि, भत्किँदैन, चाय हुन्छ हुँदैन, हुन्छ नि त।
बाटोको आयु हुन्छ, तर त्यो जे हामी बनाउँदैछौँ त्यो एउटा सम्पदाको रूपमा सदा सर्वदा रहिरहन्छ। त्यो चिज बनाउनुको लागि हामी जुटेको, यो सानसानो चिज होइन है। हजारौँ हजार वर्षसम्म त्यो एकचोटि बन्छ, कहिले पनि भत्किँदैन, किनभने हाम्रो सन्तानले त्यसलाई भत्काउन दिँदैनन् त, हो कि भन्नु न, त्यो चिज हो होइन। भौतिक संरचना कहीँ कतै जीर्ण भयो भने जीर्णोद्धार गर्दै गर्दै जान्छ, गर्दै गर्दै जान्छ है। पशुपतिनाथको कुरा गरौँ न, त्यो कसले बनाएको होला, खोइ भत्केर गयो, त्यसको इतिहास खोज्ने भने कहिले होला त्यसको, होइन, कति वर्ष भयो होला। त्यस्तै भएर चाहिँ त्यो एउटा चाहिँ देशको एउटा गहनाको रूपमा, आस्थाको केन्द्रको रूपमा, पर्यटनको केन्द्रको रूपमा रहन्छ र त्यसरी चाहिँ नि त्यो काममा हामी जोटेका छौँ। यो चान्चुने काम होइन, होइन। कोकाको पाइप पनि होइन भत्किन सक्छ क्या कुनै दिन, होइन, ट्याङ्कीहरू भत्कन सक्छ, तर यो जे बनाउँदैछौँ यो भत्किने चिज होइन, यो अमर भएर बस्ने चिज हो। त्यो बनाउँदैछौँ र त्यसका लागि संसारभरिबाट जुट्नका लागि म अनुरोध गर्न चाहन्छु। जबरजस्ती चाहिँ छैन तर होइन, कर होइन, यो ट्याक्स होइन, this is just a donation होइन। जति दिए पनि भयो, जति दिए पनि भयो होइन। त्यो चाहिँ नि तपाईँको हामीले यो गरिरहेका छौँ र सबैलाई धन्यवाद दिन चाहन्छु। हामी यहाँ अभियानमा जुट्ने साथीभाइहरू नै छौँ र बहिनीले के अरे यो के भन्छ अरे यो टी सर्टको बारेमा पनि भन्दै हुनुहुन्छ होइन। टी सर्ट पनि हामीले लगाइराखेका छौँ। यो टी सर्ट पनि एउटा म्यासेज हो होइन, म्यासेज हो।
चन्द्रबहादुर राईले जापानबाट।
यो टी सर्ट लगाइसकेपछि अर्कै फिल हुन्छ भन्ने आयो, खै कुन त हो कि होइन, होइन।
त्यसलाई भइसक्यो।
र त्यो टी सर्टको लागि पनि चाहिँ नि स्पोन्सर गर्नुहुने हाम्रो चाहिँ नि
चन्द्रबहादुर राई, चन्द्रबहादुर राई जापानबाट, जापानबाट।
चन्द्रबहादुर राई कहाँ हुनुहुन्छ? जापानमा हुनुहुँदो रहेछ, हेरिराख्नु हुँदो रहेछ। तपाईँलाई माया सम्झना छ होइन, हाम्रो शुभ कामना छ, राम्रो गर्नुहोला। ज्येष्ठ नागरिक पार्कको लागि सहयोग गर्न आउनुभएको छ। फेरि हाम्रो त प्रोजेक्ट थुप्रो छ, नगरपालिकाको चाहिँ बजेट बन्दैन, यता हाम्रो प्रोजेक्ट चलेको चलेकै छ। म बिजी छु एनिवेज, बजेट बने पनि नबने पनि होइन, हर्क साम्पाङ is always busy. केही नै भएन भने ढुङ्गा उचाल्नु गइहाल्छु, म बिजी नै छु। त्यो भ्याएन भने एउटा गिटार बोकेर होइन पक्रेर गीत एउटा बनाइहाल्छु, चेतनाको होइन। माया पिरतीको त अब बुढो पनि भइयो, पहिला गाइन्थ्यो, त्यो पनि मेरो एल्बमै थियो, चलेन, तर चलेको भए गाएको हुन्थेँ होइन। चेतनाको त्यो पनि योगदानै हो नि, गीत पनि योगदानै हो नि, एउटा कविता पनि योगदानै हो होइन। गरिरहिहाल्छु, बिजी नै हुन्छु। बजेट बन्नुपर्छ भन्ने पनि हो, त्यसमा पनि अब एउटा विशेष एउटा उसले चाहिँ अलिकति गरिराख्नु भएको छ, केही छैन, बजेट हामी बनाउनुपर्छ, हामी सबैजना एग्रिमेन्टमा आउँ। र नानीहरूलाई धन्यवाद दिन चाहन्छु। को दाता को हुनुहुन्छ?
आपा तीर्थराज राई।
तीर्थराज राई सरलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। ज्येष्ठ नागरिक पार्कको बारेमा भन्दा चाहिँ त्यो चाहिँ हाम्रो चौतारी हो, तपाईँ हाम्रो चौतारी होइन। कतिले बुझ्दैन, तपाईँ हामी पनि बुढो हुन्छौँ नि, हुँदैनौँ? सानो थियौँ, त्यत्रो भयो, अब बुढो हुन्छौँ होइन। भोलि यो दाँतहरू हुँदैन, यस्तो गर्नु त, यस्तो गर्नु न, हुँदैन त्यो दाँत तपाईँको होइन। That's not for ever है, सधैँको लागि कहाँ हो होइन। यो स्किन छ नि जति ग्लो गरिराख्नु भएको छ अहिले होइन, you look beautiful है। भएको कुरालाई भन्नुपर्छ, पर्दैन? पछि त्यो ब्युटिफुल छाला चाहिँ चाउरी परिरहेको हुन्छ, मेरै जस्तो हुँदै जान्छ। त्यतिखेर पिसाउनु जाने चौतारा हो क्या त्यो। यो आमा बाउको लागि हामीले डेडिकेसन गरेको हो, अब के अरे तपाईँको होइन, हामीले बनाइदिएको हो, तर त्यो आमा बाउ चाहिँ भोलि हामी पनि बस्छौँ, त्यतिखेरको लागि चाहिँ हाम्रो चौतारा हो। बुढो भएपछि मान्छेलाई साथी हुँदैन रहेछ क्या होइन। तरुनी तन्नेरी हुँदा सबैले मन पराउँछ, मलाई मन पराउँथ्यो पहिला, मैले मन पराउँथेँ। ह्यान्डसम भाइ यहाँ हाम्रो है, मन पराउँछ। बुढाबुढी भएपछि नि कसैले मन पराउँदैन, यहाँसम्म कि छोराछोरीलेसम्म पनि मन पराउँदैन है अहिलेको जमानामा है, हो कि भन्नु त, छोराछोरीले मन पराउँदैन। त्यस्तो निष्ठुरी जमानामा हामीले हाम्रो सुम्निमा पारुहाङ पनि पितृको लागि होइन भन्ने किसिमको भयो भने त्यो पनि झन्डै झन्डै त्यही खालको सेन्टिमेन्ट जोडिन्छ क्या। त्यसले गर्दाखेरि ओल्ड एजमा मान्छेहरूलाई हामीले के गर्छौँ, हाम्रो त्यो चल्छ चलाउनु पर्छ हामीले होइन, नत्र भने यो के बाँचिराख्नु मरेको पनि भने जस्तो होइन।
हो कि मान्छे? त्यसले गर्दा त्यसका लागि ढुङ्गा बोक्नु पनि आउनु माथि, तर ढुङ्गा त छैन होला त्यहाँ, झार पनि खेलिए सक्यो होला हो है। त्यो खालको कुरा हो होइन। You should be human क्या होइन, मान्छे बन्नु पऱ्यो नि पहिला होइन। मान्छे नै बनेको छैन, एमाले र कङ्ग्रेस बनिसक्यो होइन, माओवादी र राप्रपा रासपा अरे के के अरे, भोलि हामी पनि बन्छौँ होला एउटा ऊ चाहिँ। तर सबैभन्दा पहिला हामी मान्छे हो होइन। Should think the way, मान्छेको होइन किसिमले सोच्नु। मान्छे भनेको कस्तो प्राणी हो त भन्दा हामी भनेको दयालु प्राणी, हामी भनेको मायालु प्राणी। हामीलाई माया मनपर्छ कि रिस मनपर्छ? यहाँ मैले अहिले लाठी र मुडी गरेर हकारेर पठाएँ भने तपाईँलाई मनपर्छ कि कसैलाई पर्छ भने म गर्ने तयार गर्ने पक्षमा छु। पर्छ त पर्दैन नि। सबैलाई माया मनपर्छ हो कि भन्नु त है, सबैलाई माया मनपर्छ, सबैलाई आदर मनपर्छ, पर्दैन र है, सम्मान मनपर्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको प्राणी हो हामी र त्यो प्राणी बन्ने कोसिस हामीले गरिरहेका छौँ होइन। कोका खोलाको पानी बिचरा भिरमा झुन्डेर है हामीले ल्यायौँ। त्यो भिरमा झुन्डेर पानी ल्याउने मान्छेले त्यो पानी खाएन के है, ऊ इलामको थियो, बेलबारीको थियो। दार्जिलिङको मान्छे आएर भिरमा झुन्ड्यो किनभने त्यो चाहिँ ऊ मान्छे भएको कारणले क्या, उसले एक थोपा पानी खान्छ धरानको है। दार्चुलाको मान्छेले पाइप किनिदियो, दार्चुलाको मान्छे कहिले आउला त यहाँ आउँछ? मान्छे भएको कारणले हरेक कुरा हामीले मान्छेको काम गर्दैछौँ। हिजो तपाईँको होइन गरिब दुखीको बस्ती बचाउनको लागि त्यसरी ढुङ्गा बोक्नुभयो नि, तपाईँहरूले बोक्नु भएन, त्यो त तपाईँको घर त होइन। त्यसरी सोच्यो भनेदेखि त किन जानु त त्यहाँ भन्दा अरूलाई पर्दा आफूलाई दुख्नुपर्छ। त्यहाँको फिलिङ्स जुन आउँछ त्यो फिलिङ्सले मात्रै हामी मान्छे बन्ने, नत्र हामी त जनावर हो होइन, जनावर होइन, पुच्छर मात्रै छैन, बाँदर त ठ्याक्कै छ है। त्यसले गर्दा मान्छे बन्ने प्रोसेस, मान्छे बन्ने अभियान पनि हो श्रमदानको अभियान। म त्यो भन्न चाहन्छु। यहाँहरूको शुभ तपाईँको चाहिँ नै होइन रहोस् भन्ने कामनाका साथ यति भन्न चाहेँ। नमस्कार छ। जय।